हेलो सबैलाई नमस्ते, गुड मर्निङ। आज म तपाईहरुलाई यो दृश्य देखाउँदैछु। कुनै यो विदेशको जुन हुन्छ नि, तपाईको कोरिया भयो, जर्मनी भयो, जापानको त्यो दृश्य, त्यो ठाउँको चाहिँ तपाईको यो कृषि खेती म देखाउँदै छैन है साथीहरू। यो हाम्रै नेपालको सिर्थौली, सिन्धुली जिल्लाको दुधौली नगरपालिकामा रहेको हाम्रो राजेश दाईले चाहिँ हैन तपाईको तरकारी खेती चाहिँ वर्षौं पहिलादेखि नै तपाईको यो गर्दै आउनु भएको छ। र हामीले चाहिँ के देखाउँदैछौँ भने आजको दृश्य चाहिँ तपाईको नेपालमै केही गर्न सकिन्छ है, नेपालमा केही हुन्छ, युवाले नै गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ हाम्रो राजेश दाईले दिनुभएको छ। र म यो तरकारी खेतीमा चाहिँ तपाईको आज किन पनि देखाउँदैछु भने तपाईलाई जस्तो कि फ्रेस तरकारीहरू चाहिँ हाम्रो यो कमलाखोजमा तपाईको सिर्थौलीमै तपाईको नर्मली तपाईको यहाँबाट चाहिँ तपाईको यो तरकारी चाहिँ तपाईको कुन कुन ठाउँमा चाहिँ जान्छ यो अहिले?
हाम्रो तालिम केन्द्र, हर्साई स्कुल, सनराइज बोर्डिङ यतिसम्ममा मेरो बजार खपत भइरहेछ।
हजुर हजुर हजुर। ए भनेपछि जे होस् तपाईँको कुनै यो अहिले बजार तपाईँलाई चाहिएको छैन, जे होस् तपाईँको यो एरियामा तपाईँलाई नर्मली कति सय जति तपाईँको खपत गरिराख्नु भएको छ अहिले?
हाम्रो तालिम केन्द्रमा लगभग कहिलेकाहीँ 1500-1600 हुन्छ, नभए 700-800 रुपियाँ, 800 जति चाहिँ तालिम केन्द्रमा अनि नियमित हुन्छ।
हजुर हजुर।
त्यसपछि सनराइजमा अब त्यहाँ 2000-2500का विद्यार्थीहरू छन्।
ए ल,
हर्साई स्कुलमा लगभग 1600-1700 जना विद्यार्थीले यिनै भइरहेछ।
लगभग तपाईँले अहिले 6-7 भनौँ न, 6-7 लगभग 6-7 हजार जनाको परिवारलाई चाहिँ तपाईँको नर्मली तपाईँको अहिले यो तरकारी चाहिँ उपभोग गर्दै आउनु भएको छ। ल हामी तपाईँलाई यो दृश्य अझै देखाउँदैछौँ। दाइ यताबाट हिँड्नु न, यो साइडबाट। अहिले जुन अहिले अब यो अहिलेको सिजन यो काँक्रा छ है, हेर्न सक्नुहुन्छ। यो पुरै तपाईँको कति बिघा जति छ त यो लगभग तै पनि
यो 30 कट्ठा जति छ, यहाँ कट्ठामा हुन्छ।
ए ए हजुर हजुर, भनौँ 30 कट्ठा जति क्षेत्रफलमा चाहिँ तरकारी खेती गर्दै आउनु भएको छ हाम्रो राजेश अधिकारी दाईले। हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहियो भने चाहिँ है कमलाखोजमा तपाईँलाई चाहियो भने काँक्रा चाहियो या जुनसुकै तरकारी चाहियो भने चाहिँ सरी ठ्याक्क सिर्थौली आर्यन चोकमा आएर तपाईँहरूले यो काँक्रा चाहिँ फ्रेस फ्रेस काँक्रा चाहिँ तपाईँले यहाँबाट चाहिँ लान सक्नुहुन्छ। र अरू पनि देखाउँदैछु तपाईँको यो एरिया, तपाईँको यो पुरै क्षेत्रफल तपाईँको अहिले तरकारी खेती नै अहिले छ है त साथीहरू। चाहिएमा हाम्रो राजेश दाईलाई सम्झन सक्नुहुन्छ। कमलाखोजको सिर्थौलीमा आर्यन चोकको तपाईँको चोकको यो दक्षिणपट्टिको साइडमा चाहिँ पसल छ, तरकारी पसल छ। तपाईँहरूले त्यहाँ आएर चाहिँ यो तरकारीहरू चाहिँ तपाईँले त्यहाँबाट चाहिँ लान सक्नुहुन्छ है त। ल म अरू पनि दृश्य देखाउँछु है त साथीहरू।